ओम उद्बुद्ध स्वाग्नि प्रतिजागृहि त्वमिष्टा पूर्ति सगुं सिजेथा मयञ्च अस्मिन् सदस्ते अद्युत्तरस्मिन् विश्वे देवा यजमानस्य सिद्धता। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म हुँ ज्योतिषी रविन्द्र पराजुली। फागुन महिना 2082 सालको फागुन महिनामा कन्या राशि भएका व्यक्तिहरूको ग्रह गोचर अनुसार कस्तो छ राशिफल, फागुन महिनाको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईहरुले पनि मासिक राशिफल कुरिरहनु भएको छ भने अब र कन्या राशि छ भने तपाईहरुको राशिफलको पाल आइसकेको छ। कन्या राशि भएका व्यक्तिहरूलाई यो महिना कस्तो छ, म शुभारम्भमा सूर्य फलबाटै तपाईको सूर्य अनुसार कस्तो फल छ यो बताउन गइरहेको छु। रिपुहा षष्ठोर्थ भन्छ। सूर्यको प्रभाव अनुसार सूर्य छैटौं भावमा भएका कारणले शत्रुहरू नाश हुने, दुःखहरू नाश हुने, कष्टहरू नाश हुने, आइपरेका बाधा व्यवधानहरू आफै टरेर जाने खालको योग बनेको छ सबैभन्दा पहिला तपाईलाई फागुन महिनामा। अर्को रह्यो चन्द्रमाको प्रभाव अनुसार सुरुमै तपाईले चाहिँ कुर्या द्वितीय भयम दुश्चिकम श्रियमा तनोति भन्छ। महिनाको शुभारम्भ बिन्दुमा नै श्रेय प्राप्ति हुने, जस्तै चाहिँ कि नयाँ थप उन्नति प्रगतिहरू गरिने। त्यस्तै गरी चन्द्रमा को प्रभाव तेस्रो स्थानमा हुँदाखेरि चाहिँ तपाईलाई आय आम्दानी वृद्धि हुने, स्थिर सम्पत्ति जोड्ने, भूमि वाहन जोड्ने खालको योगहरू पनि बनेको छ। र 2, 3, 4 गते भन्दा पछाडि दोस्रो हप्ता लागिसकेपछि अलिकति कुरिया द्वितीय भयो भन्छ, मनमा डर त्रासको वातावरणहरू पनि बन्न सक्छ। यो कुरालाई तपाईले ख्याल गर्नुहोला। अब रह्यो मंगलको फल, पञ्चमो रिपु पञ्चमो हि अक्षोणिति हि पञ्चमो, यानि कि पञ्चम स्थानमा रहेको मंगलको प्रभावले गर्दाखेरि अलिकति केही आँखाहरूसँग सम्बन्धित समस्याहरू आइदिन सक्छन्, त्यसलाई पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ। सप्तमस्थ शनिको प्रभावद्वारा पार्टनरसिपको व्यापार व्यवसायमा भने केही कष्ट आइदिन सक्छन् र वैवाहिक जीवनमा पत्नीको स्वास्थ्यमा केही समस्याहरू आइदिन सक्छन्, ती सावधानी अपनाउनु होला। आउट अफ भ्यालीका लङ जर्नीहरूमा तपाईँले विशेष सावधानी रहनु पर्नेछ। तपाईँको लागि भाग्य अङ्क रहेको छ यो महिनामा 2, 6 र 10 भाग्य अङ्क रहेका छन्, शुभ अङ्क रहेका छन् भने अशुभ अङ्क रहेको छ 1, 5 र 9 अशुभ अङ्क रहेको छ। तपाईँको लागि शुभ कलर हरियो र पहेँलो रह्यो। त्यसै गरी अशुभ कलर भनेको तपाईँलाई सेतो रह्यो। समग्रताको कुराकानी गर्दा बृहस्पतिको प्रभाव दशम स्थानमा भएका कारणले एउटा नेतृत्व शक्तिमा पुग्न सक्ने गुण, अवसर, अपर्च्युनिटीहरू प्राप्त हुन सक्छ भने पारिवारिकमा माङ्गलिक कार्यहरू तपाईँको बन्नेछन्। यदि तपाईँको कन्या राशि छ भने तपाईँले चाहिँ भगवान विष्णुदेवको आराधना प्रभावकारी हुनेछ। विष्णु भगवानको ओम नमो भगवते वासुदेवाय र फागुन महिनाको इष्टदेव भगवान गोविन्द हुनुभएका कारण भगवान गोविन्दको सेवा गर्नुहोस्, तपाईँलाई समग्र महिना अझै थप उन्नति प्रगति युक्त बन्नेछ। कन्या राशिको यो एपिसोडबाट भने म तपाईँहरू माझबाट बिदा चाहन्छु। हजुरको समग्र महिना सुखमय बनोस्। हस्त नमस्कार।